करिब 34 मिनेट 48 सेकेन्डको समीर भट्टको अन्तर्वार्ता पनि हेरियो। अन्तर्वार्ता सबै हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, समीर भट्ट भनेका यस्ता कलाकार हुन् जसमा चाहिँ अनुशासन भयंकर मात्रामा रहेछ है। उनको अनुशासन देखेर नै म दङ्ग परेँ र हरेक कुरामा उनी ट्यालेन्ट भएको कुरा चाहिँ प्रष्ट देखियो। र उनको त्यो पर्सनालिटीलाई हेर्दाखेरि, उनको त्यो पर्सनालिटीलाई मध्यनजर गर्दाखेरि चाहिँ उनले त विराट भट्टले भन्दा पनि बढी भविष्यमा धमाका मचाउने अवस्था पनि प्रष्ट देखियो। उनको भोइस उनको बुबाको जस्तै, उनको यताउता बोल्ने शैलीदेखि लिएर हरेक कुरा उनको बुबा विराट भट्टको जस्तै देखियो। र अब प्रतीक्षा भनेको के को रहेको छ त भन्दाखेरि समीर भट्टको डान्सको, यानि चलचित्रको गीतको। चलचित्रको गीत साँच्चैकै कस्तो होला त, यो चाहिँ सबैजनाको अहिले चासोको विषय रहेको छ। समीर भट्टको भोइस पनि सुनियो, एक्सन पनि देखियो, सबै कुरा हेरियो। अब भनेको उनले चलचित्रको गीतमा चाहिँ डान्स कस्तो गर्ला त, साँच्चैकै बाह्र गाउँको गीत कस्तो होला त, सबैजनाको मुख्य चासोको विषय भनेको यो रहेको छ। र गीत कहिले आउला कहिले आउला, चाँडोभन्दा चाँडो हेर्न पाऊँ भनेर दर्शकहरू पनि प्रतीक्षा गरेर बसिरहेका छन् र प्रतीक्षाको घडी सकिएको छ। अब गीत पनि सार्वजनिक हुने भएको छ। र चलचित्रको गीत भने बुढा सुब्बा डिजिटल मार्फत सार्वजनिक हुनेछ। त्यो पनि कहिले भन्दा भदौको 22 गते। समय कति बजे भनेर दिएको छैन। भदौको 22 गते चलचित्र बाह्र गाउँको गीत हेर्न पाउनेछन् सबैजनाले। र त्यो गीतभित्र समीर भट्टको धमाकेदार डान्स पनि हामीले हेर्न पाउनेछौँ। डान्स पनि चान्चुन होइन के, Hrithik Roshan, Tiger Shroff, Michael Jackson स्टाइलको डान्स हुन्छ नि, त्यस्तो खालको डान्स हामीले हेर्न पाउनेछौँ जस्तो लागेको छ मलाई। र यदि विराट भट्टका छोरा समीर भट्टको जुन अन्तर्वार्ता रहेको छ नि, त्यो अन्तर्वार्ता तपाईहरुले हेरिसक्नु भएको छ भने त तपाईहरुले पक्कै पनि अनुमान लगाइसक्नुभयो उहाँको भोइस कस्तो छ हैन, उहाँले कस्तो बोल्नुहुन्छ, उहाँको विचार कस्ता कस्ता रहेछन् त हैन, के के सोच्नु हुँदो रहेछ, उहाँले 10 वर्ष कति सङ्घर्ष गरेर फिल्म लाइनमा आउनु भएको रहेछ, यी सब कुराहरू तपाईले बुझ्नुहुन्छ। तर यदि तपाईहरुले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईहरुलाई साँच्चैकै उहाँको इन्टरभ्यू कस्तो लाग्यो, उहाँको बोल्ने शैली कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौँ। र विशेष गरी बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ अपडेटहरू हामीले तपाईलाई यो च्यानल मार्फत दिनेछौँ।